Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुखबारे निर्णय गर्न प्रधानमन्त्री तथा नेकपाका कार्यकारी अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा ओली र प्रचण्डको अलावा नेकपाका महासचिव विष्णु पौडेल पनि सहभागी भएका थिए। प्रधानमन्त्री ओली र प्रचण्डबीच सभामुख बाहेक प्रदेश नम्बर 3 को राजधानी र नामाकरण तथा वरिष्ठ नेता माधव कुमार नेपालले सचिवालय सदस्य बनाउनु पर्ने भनेर दिएको अभिव्यक्तिका बारेमा समेत छलफल केन्द्रित थियो। नेता नेपालले आइतबार धनगढी पुगेर तत्कालीन एमालेका उपाध्यक्ष भीम रावल र अष्टलक्ष्मी शाक्यलाई सचिवालयमा ल्याउनु पर्ने बताएका थिए। नेकपाले सभामुखबारे निर्णय गर्न नसक्दा संसद नै बन्धक बनेको भन्दै पार्टीभित्रै आलोचना भइरहेको छ। नेकपाले सभामुख आफूले लिएर उपसभामुख अन्य दललाई प्रस्ताव गर्ने तयारी गरे पनि उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिएकाले संसद बैठक पटक पटक सर्दै आएको छ। पुस 4 गते सुरु भएको प्रतिनिधि सभा बैठक सूचना टाँसेर त्यसयता दुई पटक स्थगित भइसकेको छ। अब बैठक पुस 27 गतेलाई बोलाइएको छ। नेकपाकै कतिपय नेताहरूले उपसभामुख तुम्बाहाम्फेले राजीनामा दिएपछि मात्रै पार्टीको आधिकारिक उम्मेद्वार तय गर्न सहज हुने बताउँदै आएका छन्। संविधान त एउटै पार्टीको सभामुख हुन नपाउने भएकाले नेकपाले सभामुख र उपसभामुख मध्ये एक पद मात्र पाउने देखिन्छ। नेपाली काङ्ग्रेसका असन्तुष्ट पक्षका जिल्ला सभापतिहरूले काङ्ग्रेस नेतृत्व अनुदार र असहिष्णु भएको गुनासो गरेका छन्। पार्टी कार्यालय सानेपामा सोमबार सुरु भएको सभापति देउवा इतर पक्षका जिल्ला सभापतिहरूको परामर्श बैठकमा 4 बुँदे ध्यान आकर्षण पत्र पेश गरिएको छ। ध्यान आकर्षण पत्रमा नेपाली काङ्ग्रेसको गत वर्ष भएको महासमिति बैठक पश्चात बसेका केन्द्रीय कार्य समितिको बैठकले बहुमतका आधारमा गरेका निर्णयहरूप्रति आपत्ति जनाउँदै ती निर्णयले पार्टीमा संशय, अन्यलता र जटिलता थपेकोमा जिल्ला सभापतिहरूको गम्भीर ध्यान आकर्षण भएको उल्लेख छ। त्यस्तै महासमितिले पास गरेका दुईवटा मूल प्रस्तावलाई बहुमतको गणितबाट उल्टाएर सुरु भएको संवैधानिक सर्वोच्चता विरुद्धको आन्तरिक यात्रा गत पुस 16 गतेको बहुमतको निर्णय मार्फत पार्टी परम्परा, संस्कार र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको सभापतिहरूको ठहर छ। सभापति देउवाले पुस 11 गतेको बैठक मार्फत बहुमतका आधारमा पार्टीका विभागहरू गठन गरेको साथै महाधिवेशनको मिति तोकेका थिए। उक्त बैठकमा रामचन्द्र पौडेल र कृष्ण सिटौला समूह अनुपस्थित भएको थियो। बैठकमा 41 जना जिल्ला सभापतिहरूको सहभागी रहेको छ। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहले आफ्नो धारणा राखेका थिए। त्यसैगरी 4 जना जिल्ला सभापतिहरूले पनि आफ्नो धारणा राखेका छन्। परामर्श बैठकमा भोलि पनि जारी रहने काङ्ग्रेसले जनाएको छ। छाउपडी उन्मूलनका लागि थालिएको अभियान अन्तर्गत अहिलेसम्म करिब 1300 छाउगोठ भत्काइएको गृह मन्त्रालयले जनाएको छ। सबैभन्दा बढी आछममा 949 र सुर्खेतमा 300 गरी पुस 20 गतेसम्म 1276 छाउगोठहरू भत्काइएको मन्त्रालयले जनाएको छ। महिला तथा सामाजिक समितिमा गृह सचिव प्रेमकुमार राईले प्रस्तुत गर्नुभएको तथ्याङ्क अनुसार बझाङमा 7, दैलेखमा 17, सल्यानमा 2 र जाजरकोटमा 1 छाउगोठ भत्काइएका छन्। यो वर्षभित्र छाउगोठ उन्मूलन गर्ने अभियान नै सञ्चालन भएको छ। सुर्खेतमा 1500 छाउगोठ भत्काउन बाँकी रहेको छ। त्यसैगरी आछममा 251 र जाजरकोटमा 4वटा छाउगोठ भत्काउन बाँकी रहेको सचिव राईले बताएका छन्। जिल्ला प्रशासन कार्यालयले स्थानीय तहहरूमा सेवा लिन आउने सेवाग्राहीहरूलाई छाउगोठ राख्न नराख्ने बेहोराको पत्र लिखित हस्ताक्षर गराउने अभियान थालिएको उनले बताएका छन्। सङ्घीय मामिला मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले गाउँघरमा अझै किशोरी युवतीहरूलाई भोलि दुःख हुन्छ भनेर डर देखाउने भएपछि उनीहरू पनि छाउगोठमा जान बाध्य भएको बताइन्छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्र कुमार घिमिरेले छाउपडी विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालनका लागि 1 करोड रुपैयाँ बजेट विनियोजन गरेको पनि बताए। सांसद दुर्गाबहादुर राउतले जनप्रतिनिधिहरूको घरमा नै यस्तो खालको कुप्रथा रहेको उल्लेख गर्दै अभियानको सुरुवात गर्न स्थानीय सरकारलाई सक्रिय बनाउनु पर्नेमा जोड दिएका छन्। सांसद लक्ष्मी परियारले धार्मिक अगुवाहरूलाई कानुनको विषयमा जानकारी गराउने र उनीहरूलाई कानुनको दायरामा ल्याउन सके अभियान सफल हुने पनि बताइन्। त्यसैगरी सांसद विमला नेपालीले सुदूरपश्चिम र कर्णालीमा मात्र नभएर काठमाडौँमा पनि जातीय भेदभाव अझै रहेको बताइन्। सोमबार समितिमा छाउपडी उन्मूलनका लागि भएका प्रयास र परिणाम सम्बन्धमा छलफल भएको छ। कञ्चनपुर, कैलाली, बैतडी, डडेलधुरा, दार्चुला, डोल्पा, रुकुम पश्चिम लगायतका जिल्लाहरूमा छाउगोठ नभएको जानकारी समितिले बैठकमा दिएको छ।
यता समितिले महिनावारी भएका बेला गोठमा बस्ने महिला र बस्न लगाउने अभिभावकलाई कडा कारवाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। संस्कारमा नाममा गलत व्यवहार गर्ने कसैलाई छुट नहुने भन्दै जसको घरमा नै यो प्रचलन रहेको छ त्यसको घरका अभिभावक र महिलालाई कारवाही गर्ने व्यवस्था मिलाउन गृहलाई निर्देशन दिएको हो। यसैगरी सुदूरपश्चिम तथा कर्णाली प्रदेश एवं स्थानीय तहसँग समन्वय गरी तत्काल कार्य सम्पादन गर्न पनि महिला बालबालिका मन्त्रालयलाई निर्देशन दिएको छ। यता कुसंस्कारको अन्त्य गर्न आवश्यक बजेट उपलब्ध गराउन अर्थ मन्त्रालयलाई पनि निर्देशन दिएको छ। सांसदहरूले भारतीय सहयोगबाट हुने पुनर्निर्माणमा ढिलाइ हुनुको कारणमा जवाब प्राधिकरणले दिनुपर्ने बताएका छन्। राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा सांसदहरूले अन्य देशबाट आउने सहयोगबाट हुने पुनर्निर्माणको काम सम्पन्न हुन लागिरहेको तर भारतको सहयोगमा निर्माण हुने अधिकांश पुनर्निर्माणको काम सुरु हुन नसकेको भन्दै प्रश्न गरेका हुन्। सांसदहरूले समितिको बैठकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावलीसँग भारतीय सहयोगमा ढिला आउनुको कारणको जवाफ माग गरेका हुन्। सांसद खिमलाल भट्टराईले भारतीय सहयोग ल्याउन पछिल्लो समय नयाँ शर्तहरू आएको समाचार आएको भन्दै त्यसलाई स्पष्ट पार्न पनि आग्रह गरे। त्यस्तै सांसद सुरेन्द्र राज पाण्डेले अन्य मुलुकबाट आउने सहयोगबाट हुने पुनर्निर्माण सकिन लाग्दा पनि भारतीय सहयोग हुने पुनर्निर्माण सुरु हुन नसकेको भन्दै प्राधिकरणसँग जवाफ माग गरेका थिए। बैठकमा पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावलीले भारतीय सहयोगमा केही नयाँ शर्तहरू पूरा गर्नुपर्ने भएकाले सहयोग रकम आउन ढिलाइ भएको स्वीकार गरे। भारतले आफ्नै निर्माण कम्पनी र आफ्नै निर्माण सामग्रीको प्रयोग गर्नुपर्ने शर्त राख्दा वैदेशिक सहयोग घट्दै गएको पनि बताए। बैठकमा सांसदहरूले एकीकृत बस्ती निर्माणका कामहरू अन्तिम चरणमा पुगेको भए पनि बस्ती सार्ने विषयमा समस्या रहेको भन्दै त्यसको समाधानका लागि जोड दिन प्राधिकरणको ध्यान आकर्षण गराएका थिए। त्यस्तै समितिमा सभापति दिलकुमारी राउत थापाले पुनर्निर्माणको कामको प्रगति सन्तोषजनक रहेको र वैदेशिक सहयोगको आउन ढिलाइ हुन नदिन प्राधिकरणलाई निर्देशन दिए। यस्तै सांसदहरूले पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणमा भएको ढिलाइको सम्बन्धमा पनि चासो देखाएका छन्। सांसदहरूले धरारा, सिंहदरबार तथा रानी पोखरीको पुनर्निर्माण सुरु भए पनि उपत्यका बाहिर रहेका सम्पदाहरूको पुनर्निर्माण सुरु हुन नसकेको भन्दै त्यसतर्फ पनि ध्यान दिनुपर्ने बताएका छन्। नेपाली बजारमा सुनको मूल्य नयाँ रेकर्ड बनाएको छ। सुनचाँदी व्यावसायिक महासंघले सोमबार सुनको मूल्य प्रति तोला 76,000 रुपैयाँ पुगेको जनाएको छ। अमेरिका र इरान बीचको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढेको र यसको असर नेपाली बजारमा पनि परेको व्यवसायीहरूले बताएका छन्। नेपाली बजारमा केही दिन यता सुनको मूल्य बढेर दैनिक नयाँ रेकर्ड बन्दै आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबार प्रति तोला 76,000 रुपैयाँ तोकेको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। महासंघका अनुसार एक वर्ष यता सुनको मूल्यमा प्रति तोला 16,200 रुपैयाँ बढेको हो। 2075 पुस 22 गते सुनको मूल्यमा प्रति तोला 59,800 रुपैयाँ रहेको थियो। त्यस यता 2076 माघ 9 गते सुनको मूल्यमा नयाँ रेकर्ड कायम गर्दै 73,500 रुपैयाँ पुगेको थियो। तर फेरि एक साता यताको सुनको मूल्य बढ्ने क्रम सुरु भएको छ। सुनको मूल्य बढ्नुको मुख्य कारण अमेरिका र इरानबीचको युद्ध रहेको महासचिव बज्राचार्य बताउनुहुन्छ। अमेरिका र इरानबीच युद्धको सम्भावना बढेपछि लगानीकर्ताले सुरक्षित लगानीको रूपमा सुनलाई लिएका छन्। त्यस्तै चीन र अमेरिका बीचको व्यापारका विषयमा गत डिसेम्बरमा भएको सम्झौता कार्यान्वयनमा आउन नसक्नुले पनि चिनिया लगानीकर्ताले सबैभन्दा बढी सुनमा लगानी बढाएका छन्। त्यसको असर विश्व सुन बजारमा परिरहेको छ। अर्कोतर्फ भारतीय अर्थतन्त्र कमजोर बन्दै गएको र भारतीय मुद्रा कमजोर हुँदा नेपाली रुपैयाँको क्रय शक्ति पनि घटेको छ। यसबाट डलरको भाउ बढ्न गए नेपालमा सुनको मूल्य वृद्धि भइरहेको छ। विश्व बजारमा सुनको माग अझै बढ्न सक्ने भएकाले फेरि पनि नयाँ रेकर्ड कायम हुन सक्ने सम्भावना रहेको बज्राचार्य बताए। उनका अनुसार मूल्य बढेसँगै बजारमा खरिद गर्ने भन्दा पनि बिक्री गर्न आउनेहरूको भिड लाग्ने गरेको छ। पुस महिनामा नेपाली बजारमा कारोबार न्यून हुने र त्यसमा पनि मूल्य बढेपछि देशैभर दैनिक 1-2 केजी मात्र कारोबार भएको उनको भनाइरहेको छ। विश्वका ठूला मुलुकहरूबीच युद्ध हुँदा लगानीकर्ताले आफ्नो लगानीको सुरक्षाका लागि सुनमा लगानी बढाउँछन्। त्यसैले पनि अहिले सुनको माग अन्तर्राष्ट्रिय बजारमा बढ्दै गएको छ भने मूल्यमा पनि वृद्धि भएको छ। सोमबार वाल स्ट्रिट मार्केटमा सुनको मूल्य प्रति बाउन्स $1,577 पुगेको छ। एक महिना अघि प्रति बाउन्स सुनको मूल्य $1,465 रहेको थियो। अमेरिकी हमलामा इरानका कमान्डर जनरल कासिमी सुलेमानीको हत्यापछि इरान र अमेरिका एक अर्का विरुद्ध खनिएका छन्। आइतबार राष्ट्रपतिले इरानलाई बिल्कुलै नयाँ हतियारले हमला गर्ने धम्की दिए। अन्तर्राष्ट्रिय मिडियाहरूमा प्रकाशित खबरका अनुसार त्यसको केही बेरमै इरानले ट्रम्पको टाउको मूल्य तोकेको छ। यसका लागि $80 मिलियन लगभग 9 अर्ब रुपैयाँ तोकेको हो। जनरल सुलेमानीको अन्तिम संस्कारको क्रममा एक संस्थाले इरानका सबै नागरिकलाई $1 दान गर्न अपिल गरेको छ। ट्रम्पको टाउको बदलामा राखिएको $80 मिलियन जम्मा गर्नका लागि संस्थाले सबै इरानी नागरिकलाई दान गर्न अपिल गरेको छ। मसादमा यति बेला सुलेमानीको शोक सभा आयोजना गरिएका बेला इरानी संस्थाले यो घोषणा भने गरेको हो।